साउनको 24 गते जनैपूर्णिमा परेको छ। साथै रक्षाबन्धन, ऋषि तर्पणी अनि पूर्णिमा व्रत पनि त्यसै दिन परेको छ। कमेन्ट बक्समा आफ्ना दाजुभाइ दिदीबहिनीले मेन्सन गर्नुहोला, सँगै जय श्रीकृष्ण पनि लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्नु है त। अब त्यस दिन के गर्ने, के नगर्ने, कसरी जनै लगाउने अनि कसरी रक्षाबन्धन बाँध्ने, सबै जानकारी चाहिँ मैले शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा राखेको छु। तर यो सर्ट क्लिपमा मैले केही कुराहरू भनेको छु। जस्तै हजुरहरूले पुरुषले दाहिने हातमा रक्षाबन्धन बाँध्नुहोला र महिलाले चाहिँ देब्रे हातमा बाँध्नुहोला। सँगै अब जनै लगाउँदाखेरि पहिला नयाँ जनै लगाउनुहोला दाहिने हाततिरबाट, अनि त्यस तत्पश्चात बल्ल पुरानो जनै घाँटीबाट निकाल्नुहोला। अनि हजुरहरूले त्यो जनै चाहिँ मन्त्रण गरेको लगाउनुहोला, जुन चाहिँ बजारमा किनेर लगाउने होइन, त्यसलाई मन्त्रण गरिसकेपछि बल्ल मात्रै लगाउन योग्य हुन्छ। सँगै अब हजुरहरूले सकेसम्म विधि विधान अनुसार त्यो जनैपूर्णिमाको दिनमा र रक्षाबन्धनको दिनमा चाहिँ आफूलाई संयम राख्दै एउटा विधि विधानमा बसेर जनै लगाउने सँगै रक्षाबन्धन बाँध्ने काम गर्नुहोला। रक्षाबन्धन बाँध्ने मन्त्र, जनै लगाउने मन्त्र, जनै फेर्ने मन्त्र सम्पूर्ण म चाहिँ शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्नुहोला है त। राधे राधे।